नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि म मेरो च्यानलमा स्वागत गर्दछु। आज हामी एउटा धेरै इम्पोर्टेन्ट विषयको बारेमा कुरा गर्न लागिरहेका छौँ र त्यो हो रिटायरमेन्ट प्लानिङ। नेपालमा धेरै मानिसहरू जीवनभर पैसा कमाउँछन्, तर रिटायरमेन्टपछि आर्थिक रूपमा सेक्योर हुन सक्दैनन्। मिडल क्लास फ्यामिली विशेष गरी त daily expenses, family responsibilities, loan र सोसल प्रेसरमा यति बिजी हुन्छन् कि फ्युचर प्लानिङ गर्ने या त फुर्सद नै हुँदैन या चाहँदा चाहँदै पनि छुटिरहेको हुन्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ रिटायरमेन्ट प्लानिङ भनेको के हो, नेपालीहरूले गर्ने कमन मिस्टेक्स के के हुन् अनि कसरी यी गल्तीहरू सुधार्न सकिन्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले बुझौँ रिटायरमेन्ट प्लानिङ भनेको के हो। सिम्पल शब्दमा भन्नुपर्दा रिटायरमेन्ट प्लानिङ भनेको एउटा यस्तो फाइनेन्सियल प्रिपरेसन हो जसले तपाईँलाई काम गर्न नसक्ने वा पछि तपाईँले काम छोडिसकेको अवस्थामा पनि आरामदायी जीवन जिउन अथवा बाँच्न मद्दत गर्दछ। रिटायरमेन्ट प्लानिङमा के कस्ता कुरा समावेश हुन्छन् आउनुहोस् हेरौँ। यसमा हुन्छ रेगुलर सेभिङ, तपाईँको स्मार्ट इन्भेस्टमेन्ट हुनसक्छ, इमर्जेन्सी प्रिपरेसन, इन्सुरेन्स अनि तपाईँले प्यासिभ इन्कम क्रिएसन कुनै गर्नुभएको छ भने त्यो पनि। यसको मेन गोल भनेको फ्युचरमा तपाईँलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनु हो, ताकि तपाईँले कसैमा डिपेन्ड हुन नपरोस्। नेपालको कन्टेक्स्टमा रिटायरमेन्ट प्लानिङ अझै धेरै इम्पोर्टेन्ट छ, किनभने इन्फ्लेसन लगातार बढिरहेको छ, प्राइभेट जबमा पेन्सन लगभग छैन वा भए पनि एसएसएफमा बहुत न्यून छ, हेल्थ केयर महँगो हुँदै गइरहेको छ अनि जोइन्ट फ्यामिली पनि बिस्तारै कम हुँदै गएको छ। पहिला जस्तो बच्चाले हेर्छन् भन्ने ग्यारेन्टी पनि अहिले छैन। त्यसैले अहिलेको इन्कम मात्र फ्युचर सेक्योर हुँदैन। प्लानिङ नगर्ने हो भने रिटायरमेन्ट पछि फाइनेन्सियल स्ट्रेस अवश्य आउन सक्छ। धेरै मिडल इन्कम नेपालीहरूको एउटा कमन प्याटर्न छ। उनीहरू राम्रो इन्कम कमाइरहेका त हुन्छन्, तर सेभिङ भने कम हुन्छ, रिटायरमेन्ट गोल पनि हुँदैन अनि स्यालेरी बढेपछि खर्च पनि अवश्य बढ्छ। डेली रेस्पोन्सिबिलिटिजले गर्दा फ्युचर प्लानिङ पछि सारिन्छ। समय बित्दै जाँदा 40-50 वर्षको पुग्दा रियलाइजेसन आउँछ कि अब हामीसँग भएको सेभिङ चाहिँ पर्याप्त छैन। आउनुहोस् सुरु गरौँ अब नेपालीहरूले गर्ने मिस्टेक्स। पहिले र सबैभन्दा ठुलो मिस्टेक हो प्लानिङ ढिलो सुरु गर्नु। धेरैले भन्छन् अहिले त उमेर छ, पछि बचत गरौँला, तर वेल्थ क्रिएसनमा सबैभन्दा पावरफुल चिज भनेको टाइम हो। यदि कसैले 25 वर्षको उमेरमा थोरै मात्र इन्भेस्ट गर्न सुरु गर्यो र अर्को मान्छेले 40 वर्षमा गएर सुरु गर्यो भने 25 वर्षमा सुरु गर्ने मान्छेले 40 वर्षमा भन्दा अवश्य पनि धेरै नै वेल्थ बिल्ड गर्न सक्छ। रिटायरमेन्ट प्लानिङमा अर्ली स्टार्ट गर्नु नै बिगेस्ट एडभान्टेज हो। यस सम्बन्धी मैले पावर अफ कम्पाउन्डिङको भिडियो पनि बनाइसकेको छु, कृपया त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। दोस्रो ठुलो मिस्टेक केवल स्यालेरीमा डिपेन्ड गर्नु हो। धेरै मानिसहरू सोध्छन् जब त छ, स्यालेरी आइरहेकै छ, फ्युचर म्यानेज भइहाल्छ। तर रियालिटी के हो भने रिटायरमेन्ट पछि स्यालेरी आउन बन्द हुन्छ। यदि तपाईँको इन्कम सोर्स एउटा मात्रै छ भने फ्युचर रिस्की हुन सक्छ। त्यसैले एडिसनल इन्कम हुनु अति आवश्यक छ, जस्तै investment, mutual fund, rental income, dividend stock, side business, freelancing or side income कुनै पनि अरू हुन सक्छ। तेस्रो मिस्टेक नेपालीहरूले गर्ने भनेको इमर्जेन्सी फन्ड नबनाउनु हो। यदि नेपालमा एउटा मेडिकल इन्सिडेन्ट भयो अथवा एक्सिडेन्ट भयो भने मानिसहरूले प्रायः त जबलेस नै हुन सक्छन् अथवा जबभरि गरेर कमाएको सेभिङ चाहिँ सकिन सक्छ। त्यसपछि लोन लिनुपर्ने हुन्छ, भएको सुन अथवा बिहेमा जोडेको सुनहरू बेच्नुपर्ने हुनसक्छ अथवा भएको जग्गा बेच्ने पनि हुनसक्छ अथवा थप लोन लिनुपर्ने पनि अवस्था आउन सक्छ। त्यसैले कम्तीमा पनि तपाईँको कमाइको 6 देखि 12 महिनाको एक्सपेन्सेस बराबरको चाहिँ तपाईँसँग इमर्जेन्सी फन्ड हुनु अति आवश्यक छ। चौथो मिस्टेक भनेको इन्भेस्टिङ ओन्ली अन ल्यान्ड अथवा जग्गामा मात्रै इन्भेस्ट गर्नु। नेपालमा धेरै मानिसहरूको विश्वास छ जग्गा नै आजको दिनमा पनि सेफेस्ट इन्भेस्टमेन्ट हो। ल्यान्ड राम्रो एसेट हो, तर सबै पैसा एउटै ठाउँमा राख्नु रिस्की हुनसक्छ। तुरुन्त बेच्न गाह्रो हुन्छ, रेगुलर इन्कम जग्गाबाट आउँदैन, मार्केट स्लो हुँदा अथवा मार्केटमा बेचबिखन नहुँदाखेरि त्यस्तो अवस्थामा चाहिँ बेच्न प्रब्लम पनि आउन सक्छ। स्मार्ट रिटायरमेन्ट प्लानिङमा डाइभर्सिफिकेसन धेरै इम्पोर्टेन्ट हुन्छ। मिस्टेक नम्बर 5मा हेल्थ इन्सुरेन्सलाई इग्नोर गर्नु हो। जस्तै धेरै मिडल क्लास फ्यामिलीहरूले चाहिँ हेल्थलाई चाहिँ खासै प्रायोरिटी दिँदैनन्, तर रिटायरमेन्ट पछि सबैभन्दा ठुलो एक्सपेन्सेस नै हेल्थ इन्सुरेन्स अथवा हेल्थ रिलेटेड एक्सपेन्सेसहरू हुन आउँछ। जस्तै एज बढ्दै जाँदाखेरि मेडिसिन्सहरू बढी लिनुपर्ने हुन्छ, हस्पिटलको बिल्सहरू आउँछ, सर्जरीहरू गर्नुपर्ने हुनसक्छ अथवा रेगुलर चेकअप पनि उमेर बढेपछि गर्दै जानुपर्ने हुन्छ। त्यसैले अर्ली एजबाट नै तपाईँले हेल्थ इन्सुरेन्स लिनुभयो भने त्यो चाहिँ लङ टर्म प्रोटेक्सन हुनसक्छ। Mistake number 6, lifestyle inflation. त्यो भनेको स्यालेरी बढेपछि मानिसको सामान्यतया लाइफस्टाइल अनि पनि अचानक बढ्दै जान्छ।
जस्तै तपाईँको स्यालेरी बढेपछि तपाईँले नयाँ फोन लिनुहुन्छ, नयाँ इएमआई लिनुहुन्छ, एक्सपेन्सिभ बाइक किन्नुहुन्छ, लग्जरी स्पेन्डिङ गर्न थाल्नुहुन्छ, सोसियल मिडियामा तपाईँलाई देखाउनको लागि पनि थप प्रेसर्सहरू आउँछ। त्यसले गर्दाखेरि तपाईँको स्यालेरी जति बढ्छ त्योभन्दा खर्च पनि बढेर जान्छ। यसले गर्दा रिजल्ट के हुन्छ त? इन्कम बढ्छ तर सेभिङ कहिले पनि बढ्दैन। फाइनेन्सियल फ्रिडम चाहिन्छ भने एउटा हेबिट डेभलप गर्नुपर्छ। पहिले सेभ एन्ड इन्भेस्ट, त्यसपछि बल्ल बचेको पैसामा हामीले स्पेन्डिङ गर्नुपर्ने हुन्छ। Mistake number 7, emotional investing. जस्तै नेपालमा सेयर मार्केटमा इन्भेस्ट गर्दा धेरै मानिसहरू इमोसनबाट ड्रिभन हुने गर्नुहुन्छ। जस्तै उहाँहरूलाई साथीले भनेको स्टक किन्ने अथवा हल्लाको पछाडि इन्भेस्ट गर्ने अथवा चाहिँ अब चाहिँ मार्केट घट्छ है भनेर चाहिँ डराएर फियर एन्ड ग्रिडमा चाहिँ बेचेर निस्किने, त्यस्तो खालको फियरमा लिने डिसिजनले चाहिँ कुनै पनि किसिमको लङ टर्म वेल्थ बिल्ड गर्न मद्दत गर्दैन। सक्सेसफुल इन्भेस्टमेन्टको लागि चाहिन्छ तपाईँसँग पेसेन्स, नलेज, डिसिप्लिन र लङ टर्म माइन्डसेट। अर्को गल्ती हामीले गर्ने भनेको चाहिँ छोराछोरीमा डिपेन्ड गर्नु हो। जस्तै ट्रेडिसनल नेपालीहरूको माइन्डसेट छ, एउटा कमन बिलिफ भनौँ, बच्चाहरू छन् र बच्चाहरूले हामीलाई फ्युचरमा हेर्छन्। तर आजको रियालिटी पनि फरक छ। बच्चाहरू एब्रोडमा छन्, उनीहरू आफ्नै रेस्पोन्सिबिलिटिजहरूले थिचिरहेका हुन्छन् अथवा बिजी भइरहेका हुन्छन्। इकोनोमिक प्रेसर उनीहरूलाई विदेशमा अझै बढी हुन्छ। उनीहरू आफ्नै लाइफमा रिटायरमेन्ट प्लानिङहरू गर्नको लागि सेभिङ गर्न खोजिरहेका हुन्छन्। त्यसैले तपाईँको रिटायरमेन्ट प्लानिङको लागि तपाईँ आफै नै सेल्फ डिपेन्डेन्ट हुन अति आवश्यक छ। सो अब प्रश्न आउँछ, सोल्युसन के हो? सो रिटायरमेन्ट प्लानिङ इम्प्रुभ गर्न तपाईँले सबैभन्दा पहिले गर्नुपर्छ अर्ली स्टार्ट। अर्ली स्टार्ट गर्नुहोस्। इन्कमको कम्तीमा पनि 20देखि 30% तपाईँ सेभिङ गर्नुहोस्, इमर्जेन्सी फन्ड बनाउनुहोस्, हेल्थ इन्सुरेन्स अथवा लाइफ इन्सुरेन्स पोलिसीहरू लिनुहोस्, डाइभर्सिफाइड इन्भेस्टमेन्ट गर्नुहोस् अनि फाइनेन्सियल लिटरेसी बढाउनुहोस्। स्मल कन्सिस्टेन्ट हेबिटले फ्युचर कम्प्लिटली चेन्ज गर्न सक्छ। फाइनेन्सियली सेक्योर रिटायरमेन्टको एउटा सिम्पल फर्मुला छ। तपाईँले पहिला इन्कम गर्ने, त्यसपछि सेभ गर्ने, इन्भेस्ट गर्ने, त्यसलाई ग्रो गर्ने र अन्तिममा बल्ल तपाईँले फाइनेन्सियल फ्रिडममा पुग्नुहुन्छ। तर धेरै मानिसहरूको एउटा सिम्पल फर्मुला हुन्छ, इन्कम गर्ने, स्पेन्ड गर्ने, मन्थली इएमआईहरू तिर्ने र अन्तिममा तनाव अथवा स्ट्रेस लिने। त्यसैले अर्निङ मात्र होइन, मनी म्यानेजमेन्ट पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। रिटायरमेन्ट प्लानिङ रिच पिपलको लागि मात्र हो अथवा धनी व्यक्तिको लागि मात्र हो भन्ने पनि हामीसँग एउटा भ्रम छ। मिडल इन्कम फ्यामिलिजले पनि डिसिप्लिन सेभिङ र स्मार्ट इन्भेस्टिङ मार्फत स्ट्रङ फाइनेन्सियल फ्युचर अवश्य बनाउन सक्छन्। आज सुरु गरिएको सानो फाइनेन्सियल प्लानिङले पनि भविष्यमा तपाईँलाई ठुलो सेक्युरिटी र ठुलो रिटर्न दिन सक्छ। याद राख्नुहोस्, best time to start retirement planning was yesterday र second best time is today. यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। कमेन्टमा तपाईँले भन्नुहोस् तपाईँको रिटायरमेन्ट प्लानिङको सबैभन्दा ठुलो च्यालेन्ज के हो। Thank you for watching. See you in the next video.